I like पहिलो छ। I like, मलाई मन पर्छ। तपाईलाई के मन पर्छ त, हैन? तपाईले आफूलाई मनपर्ने कुरा चाहिँ बताउनु पर्यो कि मलाई मन पर्छ भन्नु पर्यो। I like. I like tea. I like tea, मलाई चिया मन पर्छ। I like tea. मलाई सङ्गीत मन पर्छ भन्न तपाईले बोल्नु पर्यो। I like music. I like music. अर्को छ I want. I want भनेको म चाहन्छु। तपाई के चाहनुहुन्छ त? आफ्नो चाहना तपाईले व्यक्त गर्नु पर्यो कि म यो चाहन्छु भन्नु पर्यो। सो आफ्नो चाहना, इच्छा, डिजायर हुन्छ नि, त्यो तपाईले बोल्नु पर्यो भने चाहिँ I वान्टबाट बोल्नु पर्यो। ओके, म चाहन्छु। I want water, म पानी चाहन्छु। I want water. त्यस्तै I want to learn English, म अङ्ग्रेजी सिक्न चाहन्छु। I want to learn English. I want to learn English. अर्को छ I need भनेको मलाई चाहिन्छ अथवा मलाई आवश्यकता छ, मलाई चाहिन्छ भन्नु पर्यो। I need. I need money. I need money. मलाई पैसा चाहिन्छ, मलाई पैसाको आवश्यक छ। I need money. I need help. I need help, मलाई मद्दत चाहिन्छ। I need help. I know. I know भनेको मलाई थाहा छ अथवा म उसलाई जान्दछु, चिन्छु, हैन? मलाई सबै थाहा छ भन्ने कुरा तपाईले बोल्नु पर्यो। I know. I know him, म उसलाई चिन्छु, हैन? म उसलाई चिन्छु, जान्दछु भन्नु पर्यो। I know him. I know the answer. I know the answer, मलाई उत्तर थाहा छ। I know the answer. I don't. I don't भनेको म गर्दिनँ वा छैन भन्नु पर्यो। यो नेगेटिभ सेन्टेन्सको लागि हो तपाईले प्रयोग गर्ने। जस्तो I do भनेको म गर्छु, हैन? म गर्दिनँ भन्नु पर्यो भने चाहिँ I don't को प्रयोग गर्ने। जस्तो इक्जाम्पल हेरौँ। I don't smoke, म धुम्रपान गर्दिनँ। I don't smoke. I don't understand. I don't understand, मैले बुझिनँ। I don't understand. Do you? Do you भनेको चाहिँ तपाईले प्रश्न सोध्नु पर्यो। के तपाई हैन गर्नुहुन्छ भने, के तिमी अथवा के तपाई के काम गर्न सक्नुहुन्छ अथवा तपाई गर्नुहुन्छ भन्नु पर्यो भने do you. जस्तो do you work here, के तपाई यहाँ काम गर्नुहुन्छ? Do you work here, के तपाई यहाँ काम गर्नुहुन्छ भनेर सोध्नु पर्यो। Do you work here? Do you like coffee? Do you like coffee, के तपाईलाई कफी मनपर्छ? Do you like coffee? Can you? Can you भनेको के तपाई सक्नुहुन्छ भनेको, के तपाई कुनै काम गर्न सक्नुहुन्छ भनेर सोध्नु पर्यो। के तपाई गाडी चलाउन सक्नुहुन्छ? के तपाई खाना पकाउन सक्नुहुन्छ? के तपाई यहाँ आउन सक्नुहुन्छ? हैन? सो तपाईले यस्ता भनेर बोल्नु पर्यो भने चाहिँ can you. Can you drive? Can you drive? के तपाई गाडी चलाउन सक्नुहुन्छ? Can you drive? Can you help me? Can you help me? के तपाई मलाई मद्दत गर्न सक्नुहुन्छ? Can you help me? अर्को छ where is. Where is भनेको कहाँ छ? तब घरमा बोलिन्छ नि हामीले, मेरो फोन कहाँ छ, मेरो ब्याग कहाँ छ, हैन? सो कहाँ छ भनेर बोल्नु पर्यो लोकेसन भने चाहिँ वेयर is को प्रयोग गर्ने। जस्तो where is my phone? Where is my phone? मेरो फोन कहाँ छ? Where is the market? Where is the market? बजार कहाँ छ? There is भनेको त्यहाँ छ। There is भनेको त्यहाँ छ र कुनै पनि सेन्टेन्समा चाहिँ एज अ सब्जेक्टको रूपमा पनि हामीले प्रयोग गर्न सक्छौँ। There is a dog outside. There is a dog outside. बाहिर एउटा कुकुर छ। There is water in the bottle. There is water in the bottle. बोतलमा पानी छ। There are भनेको त्यहाँ छन्। त्यो there is भनेको सिङ्गुलरको लागि परेको हुन्छ भने there are भनेको चाहिँ धेरैको लागि परेको हुन्छ। त्यहाँ छन् भन्नु पर्यो। There are many students. There are many students. त्यहाँ धेरै विद्यार्थी छन्। There are two chairs. There are two chairs. त्यहाँ दुईवटा कुर्सी छन्। This is भनेको यो हो, यो हो, this is. जस्तो this is my friend, यो मेरो साथी हो। This is my friend. This is my house. This is my house, यो मेरो घर हो। This is my house. That is, that is भनेको त्यो हो। अलिक टाढाको तपाईँले बताउनु पर्यो भने that is को प्रयोग गर्ने। That is my bag, त्यो मेरो झोला हो। That is my bag. That is very expensive. That is very expensive, त्यो धेरै महँगो छ। That is very expensive. Let's भनेको आऊ गरौँ भन्नु पर्यो। Let's eat, आऊ खाऊ। Let's eat. Let's go outside, आऊ बाहिर जाउँ। Let's go outside. I think, I think भनेको मलाई लाग्छ। I think. I think he is busy, मलाई लाग्छ उनी व्यस्त छन्। I think he is busy. I think it is good. I think it is good, मलाई लाग्छ यो राम्रो छ। I think it is good. So I think भनेको मलाई लाग्छ भनेर तपाईँले चाहिँ कसैको कुरामा हैन विचार दिनु पर्यो भन्ने चाहिँ तपाईँले प्रयोग गर्न सक्नुहुन्छ। अर्को छ I feel. I feel भनेको म महसुस गर्छु हैन। तपाईँले आफूलाई महसुस भएको कुरा बोल्नु पर्यो भने चाहिँ I feel प्रयोग गर्ने। जस्तो I feel tired. I feel tired, म थाकेको महसुस गर्छु। I feel tired. I feel better now. I feel better now, म अहिले राम्रो महसुस गर्छु। I feel better now. Next, I heard. I heard भनेको मैले सुने। ओके, मैले सुने भन्नु पर्यो। I heard. I heard a noise. I heard a noise, मैले आवाज सुने। I heard a noise. I heard your name. I heard your name, मैले तपाईँको नाम सुने। I heard your name. I saw. I saw भनेको मैले देखेँ। ओके, सो मैले देखेँ भन्नु पर्यो। I saw. I saw a bird. I saw a bird, मैले चरा देखेँ। I saw him yesterday. I saw him yesterday, मैले उनलाई हिजो देखेँ वा मैले उसलाई हिजो देखेँ। I saw him yesterday. What happened भनेको के भयो। What happened के भयो। जस्तो what happened here, यहाँ के भयो। What happened here. What happened to you. What happened to you, तपाईँलाई के भयो। I am going to. I am going to, म गर्न जाँदैछु हैन। तपाईँ कुनै काम गर्न जाँदै हुनुहुन्छ भने चाहिँ म जाँदैछु, म यस्तो गर्न जाँदैछु भनेर बोल्नु पर्यो। I am going to, near फ्युचरको बारेमा तपाईँ बोल्दै हुनुहुन्छ। जस्तो इक्जाम्पल हेरौँ, I am going to sleep, म सुत्न जाँदैछु। I am going to sleep. I am going to buy a phone. I am going to buy a phone, म फोन किन्न जाँदैछु। I am going to buy a phone. I realized, मैले महसुस गरेँ वा मैले बुझेँ भन्नु पर्यो। I realized. Okay, so I realized my mistake, मैले आफ्नो गल्ती बुझेँ वा मैले आफ्नो गल्ती महसुस गरेँ। I realized my mistake. I realized he was right. I realized he was right, मैले उनी सही थिए भन्ने बुझेँ। I forgot to. I forgot to भनेको मैले गर्न बिर्सिएँ। तपाईँले कुनै काम केही गर्न बिर्सिनु भयो, मैले बिर्सिएँ भन्नु पर्यो। I forgot to बाट चाहिँ तपाईँले स्टार्ट गर्ने। जस्तो example, I forgot to call you. I forgot to call you, मैले तपाईँलाई फोन गर्न बिर्सिएँ। I forgot to call you. I forgot to bring my bag. I forgot to bring my bag, मैले आफ्नो झोला ल्याउन बिर्सिएँ। I forgot to bring my bag. I decided to भनेको मैले गर्ने निर्णय गरेँ। तपाईँले कुनै काम गर्ने निर्णय गर्नुभयो, मैले यो गर्ने चाहिँ निर्णय गरेँ भन्नु पर्यो। सो सेन्टेन्सको स्ट्रक्चर के हुने भयो त? I decided to.
निर्णय गरेँ। I decide to भनेको म निर्णय गर्छु, मैले गरेँ निर्णय भन्नु पर्यो। I decided to. I decided to study harder. I decided to study harder. मैले अझ मेहनत गरेर पढ्ने निर्णय गरेँ। I decided to study harder. I decided to stay home. I decided to stay home. मैले घरमै बस्ने निर्णय गरेँ। I tried to. I tried to भनेको मैले गर्ने प्रयास गरेँ। तपाईँले कुनै काम चाहिँ गर्नलाई प्रयास गर्नुभयो, मैले प्रयास गरेँ, मैले यो गर्नको लागि चाहिँ प्रयास गरेँ भन्नु पर्यो। I try to, म प्रयास गर्छु भन्दा I try to, हैन, मैले प्रयास गरेँ यो गर्नलाई भन्नु पर्यो भने चाहिँ I try to. I try to help him. I try to help him. मैले उनलाई मद्दत गर्ने प्रयास गरेँ। I try to wake up early. I try to wake up early. मैले चाँडै उठ्ने प्रयास गरेँ। I found out भनेको चाहिँ मैले थाहा पाएँ, मैले थाहा पाएँ भन्नु पर्यो। I found out. I found out the truth. मैले सत्य कुरा थाहा पाएँ। I found out the truth. I found out where he lives. I found out where he lives. मैले उनी कहाँ बस्छन् भन्ने थाहा पाएँ। I was about to भनेको के त, म गर्नै लागेको थिएँ। तपाईँ कुनै काम गर्न लाग्दै हुनुहुन्थ्यो भने चाहिँ यो पास्टको कुरा भयो, म गर्नै लागेको थिएँ। I was about to. जस्तो तपाईँले चाहिँ तिमी म यस्तो गर्नै लागेको थिएँ अनि तिमी आयो भनिन्छ नि। सो कुनै काम तपाईँ गर्न लाग्दा केही भइसकेको छ भन्नु पऱ्यो भने so I was about to. I was about to leave. म निस्कनै लागेको थिएँ। I was about to leave. I was about to sleep. म सुत्नै लागेको थिएँ। I was about to sleep. I have no idea भनेको मलाई केही थाहा छैन। I have no idea भन्नु पर्यो। मलाई केही थाहा छैन। I have no idea. मलाई यसमा चाहिँ कुनै थाहा छैन, केही पनि थाहा छैन भन्नु पर्यो। I have no idea. I have no idea what happened. I have no idea what happened. मलाई के भयो केही थाहा छैन। I have no idea what happened. I have no idea where he went. I have no idea where he went. उनी कहाँ गए मलाई केही थाहा छैन। So I have no idea where he went. ऊ कहाँ गयो मलाई केही थाहा छैन भन्नु यसको बारेमा। ऊ कहाँ गयो I have no idea, हैन, मलाई यसको बारेमा केही पनि थाहा छैन भनेर बोल्नु पर्यो भने। ओके।
Do you, do you भनेको के तिमी गर्छौ, तपाईँले क्वेसन गर्नु पर्यो हैन। Do you भनेर चाहिँ do ask question. Do you like coffee? के तिमीलाई कफी मनपर्छ? Do you like coffee? Do you like tea? Do you like spicy food? हैन। सो तिमीलाई के गर्छौ अथवा तिमीले के गर्न मन पराउँछौ त भनेर सोध्नु पर्यो भने चाहिँ डु युबाट चाहिँ स्टार्ट गर्ने। ओके। Are you, are you भनेको के तिमी हौ, के हौ, तिमी के सन्चै छौ, तिमी ठिक छौ, तिमी टिचर हौ, तिमी के हौ, विद्यार्थी हौ, हैन। यस्ता कुराहरू गर्दाखेरि चाहिँ for asking someone's condition or state, कसैको चाहिँ तपाईँले अवस्था हैन स्थिति सोद्धाखेरि चाहिँ हामीले are you भनेर सोध्ने। जस्तो are you okay, are you okay, के तिमी ठिक छौ, are you okay. What is, what is भनेको के हो, what is this, यो के हो, what is that, त्यो के हो, हैन। What is this problem, समस्या के हो, हैन। So asking definitions or explanations, हैन, सोध्नको लागि चाहिँ के हो, ओके, व्याख्याहरू अनि डेफिनेसन परिभाषाहरू के हो भनेर सोध्नु पर्यो भने जस्तो what is your name, तिम्रो नाम के हो, इन्फर्मेसन केही लिनु पर्यो भने हैन, त्यसको लागि चाहिँ what इजको प्रयोग गर्ने। के हो सोध्नु पर्यो भने what इजबाट चाहिँ सुरु गर्ने। कहाँ छ, कहाँ छ, वेयर is, location, हैन, कहाँ छ, मेरो मोबाइल कहाँ छ, रिमोट कहाँ छ, किचन कहाँ छ, लोकेसन, हैन, सोध्नु पर्यो भने चाहिँ वेयर इजको प्रयोग गर्ने।
Where is the bathroom? Bathroom कहाँ छ? Where is the bathroom? Next, let's. Let's भनेको गरौँ। To suggest doing something together. तपाईँले चाहिँ कसैसँग चाहिँ मिलेर के त केही गरौँ भनेर चाहिँ बोल्नु पर्यो। लेट्स जस्तो खाउँ, let's eat, let's eat. Why don't we, किन नगर्ने, हामी किन नगर्ने भन्न खोजेको। सो तपाईँले चाहिँ कुनै सजेस्ट एन आइडिया पोलाइटली, कुनै विचारहरूलाई चाहिँ नम्र तरिकाले चाहिँ किन नगर्ने, हामी पनि गर्न सक्छौँ, किन नगर्ने, जस्तो why not भन्ने टाइपको जस्तो कुरा गर्दा चाहिँ जस्तो why don't we go out, हामी किन बाहिर जाँदैनौँ, हामी बाहिर किन नजाने, होइन, जान सक्छौँ नि त, किन नजाने त भन्नु पऱ्यो भने चाहिँ why don't we go out. It's time to, it's time to भनेको गर्ने समय भयो। To mention the right time for something. कति बेला त जब तपाईँ कुनै काम गर्ने चाहिँ यो सही समय हो, समय भएको छ, समय आएको छ। It's time, जस्तो खाना खाने समय भयो, होइन, it's time to eat, होइन, केही गर्ने जाने समय भयो, it's time to go, होइन, यो समय चाहिँ के हो त, जाने समय भएको छ, आएको छ। कुनै पनि कुरा तपाईँ बोल्दै हुनुहुन्छ नि, केही गर्ने चाहिँ यो राइट समय हो भन्नु पऱ्यो भने चाहिँ, है त। It's time to sleep, यो सुत्ने समय हो, होइन। तपाईँले चाहिँ अब साँझ भएर चाहिँ सुत्न जाने बेला भयो 9-10 बजीतिर। सो तपाईँले के भन्दा it's time to sleep, सुत्ने समय भयो, सुत्ने समय भएको छ। त्यति बेला तपाईँले भन्न सक्नुहुन्छ it's time to sleep. खाना खाने समयमा तपाईँले भन्न सक्नुहुन्छ it's time to eat. कुनै बाहिर निस्कने बेलामा होइन, it's time to go, जाने समय भएको छ। त्यसरी तपाईँले यसलाई प्रयोग गर्न सक्नुहुन्छ। There is, there is भनेको त्यहाँ छ, ओके, त्यहाँ छ। टु डिस्क्राइब एक्जिस्टेन्स, कुनै कुरा चाहिँ त्यहीँ छ, कुनै अस्तित्वको बारेमा चाहिँ तपाईँले बोल्नु, लोकेसन भनौँ न, त्यो कुरा चाहिँ त्यहाँ छ भनेर तपाईँले जस्तो वेयर is भनेको चाहिँ लोकेसनको लागि, अब there is त्यहाँ छ भनेर चाहिँ कुनै कुरालाई तपाईँले बताउँदै हुनुहुन्छ भने there इजको प्रयोग गर्नुहोस्। There is a book on the table, टेबलमा किताब छ। Okay, there is a book on the table. There are धेरै छन्, त्यहाँ छन्, धेरैको लागि चाहिँ, है त। There is भनेको सिङ्गुलर कुनै एउटाको लागि बोल्नु पर्यो। अब धेरै छन् भने चाहिँ के भन्ने त, there are त्यहाँ छन्। Okay, there are apples in the basket, there are apples in the basket, टोकरीमा स्याउ छन्। There are apples in the basket. That's अथवा that is अथवा द्याट्स त्यो हो। To point or express reaction, कुनै रियाक्सन व्यक्त गर्नको लागि अथवा कुनै कुरा चाहिँ पोइन्ट गर्नु पर्यो चाहिँ। ओके, that's amazing, यो त्यो अद्भुत छ, that's amazing. That was, that was भनेको त्यो थियो। That was to talk about past, पास्टको कुरा त्यो थियो, त्यो एउटा एकदम रमाइलो समय थियो, होइन, त्यो एकदमै राम्रो थियो बोल्नु पर्यो। That was fun, त्यो रमाइलो थियो, that was fun. This is, this is भनेको यो हो। To introduce or describe something, कसैको परिचय अथवा कुनै कुराको चाहिँ व्याख्या गर्नु पर्यो भने चाहिँ this is, this is my room, यो मेरो कोठा हो। This is my friend, यो मेरो साथी हो। This is my mother, this is my brother, होइन। सो यसरी this is my school, this is my house, होइन। तपाईँले चाहिँ कुनै कुरा कसैलाई बताउँदै हुनुहुन्छ यो हो, अब यो मेरो हो, यो उसको हो, this is your room, होइन, this is his room, यो उसको कोठा हो। तपाईँले चाहिँ यसरी बताउन सक्नुहुन्छ। Okay, how do I, how do I, म कसरी, जस्तो कि म यो कसरी गर्न सक्छु, इन्स्ट्रक्सन निर्देशन तपाईँले सोध्दै हुनुहुन्छ, होइन, म कसरी गर्न सक्छु भनेर चाहिँ। How do I cook this, म यो कसरी पकाउने त, लाइक तपाईँलाई त्यो पकाउने आइडिया छैन, होइन, थाहा छैन तपाईँलाई, तपाईँले सोध्नु यो कसरी पकाउने, म यसलाई कसरी पकाउने त, त्यो आइडिया तपाईँले लिँदै हुनुहुन्छ। त्यो निर्देशनहरू हुन्छ नि, यसरी यसरी गर्ने हो भन्ने जुन निर्देशन हुन्छ त्यो तपाईँले कसैलाई लिँदै हुनुहुन्छ भने चाहिँ। So how do I cook this, how do I drive the car, होइन। सो यसरी तपाईँले चाहिँ म कसरी गर्ने त कुनै कुरा तपाईँले निर्देशनहरू सोध्नु पर्यो भने चाहिँ how do आईको प्रयोग गर्ने। How much, कति हुन्छ। टु आस्क अबाउट प्राइस, कुनै कुराको मूल्य सोध्नु पर्यो भने चाहिँ how मचको प्रयोग गर्ने। So how much is this, how much is this shirt, यो सर्टको कति पर्छ, होइन, सोध्नु पर्यो। मूल्य सोध्नको लागि चाहिँ how much. How long, कति समय लाग्छ।
To ask about duration, समयको बारेमा अवधि हुन्छ नि, कति समय लाग्छ त। How long will it take, कति समय लाग्छ हैन, यसले कति समय लिन्छ। How long will it take, कति समय लाग्छ, कति समय यसले चाहिँ कति समय लिन्छ भनेर सोध्नु पर्यो भने चाहिँ। I would like to, म गर्न चाहन्छु, जस्तो polite way to express desire, आफ्नो इच्छाहरू चाहिँ तपाईँले एकदम नम्र तरिकाले चाहिँ व्यक्त गर्न चाहनुहुन्छ हैन। So I would like to order food, म खाना अर्डर गर्न चाहन्छु। I would like to order food. I'm thinking of, म को बारेमा सोच्दैछु। कुनै तपाईँ प्लानको बारेमा, कुनै आइडियाहरूको बारेमा सोच्दै हुनुहुन्छ भने हैन, म यो सोचिरहेको छु हैन। सो तपाईँले चाहिँ म यसको बारेमा चाहिँ सोच्दैछु, तपाईँले के को बारेमा सोच्दै हुनुहुन्छ त त्यो तपाईँले बताउनु पर्यो हैन। So I am thinking of taking a break, म बिदा लिने बारे सोच्दैछु हैन। सो तपाईँ केही बारेमा सोच्दै हुनुहुन्छ भने चाहिँ I am thinking अफको प्रयोग गर्ने। So I am thinking of taking a break. I am sure that, मलाई पक्का छ कि हैन। I am sure that to show certainty, निश्चितता बताउनको लागि चाहिँ हैन, मलाई पक्का छ कि भनेर जस्तो। I am sure that he is right, मलाई पक्का छ कि ऊ ठिक छ हैन, ऊ सही छ। I am sure that he is right. I am not sure, मलाई पक्का छैन, अनिश्चितता बताउनु पर्यो, uncertainty. I am not sure, I am not sure about this, मलाई यो बारे पक्का छैन, म यसको बारेमा चाहिँ कुनै निश्चित छैन, म भन्न सक्दिनँ हैन, म पक्का छैन, स्योर छैन। So I am not sure about this. I used to, I used to भनेको म पहिले गर्थेँ। To talk about past habits, past ह्याबिटको बारेमा बोल्नु पर्यो, म पहिले गर्थेँ। I used to play football, म पहिले फुटबल खेल्थेँ। I used to play football, I used to play football. I have never, म कहिले गरेको छैन। जस्तो I have never भनेको चाहिँ I have never, for things never done, जुन कुरा तपाईँले कहिले पनि गर्नुभएको छैन हैन। सो कुनै काम गरेकै छैन भने चाहिँ I have नेभरको प्रयोग गर्ने। So I have never been there, म कहिले त्यहाँ गएको छैन। I have never been there. I have just, मैले भर्खरै गरेको छु। फर रिसेन्ट एक्सन, तपाईँले भर्खर कुनै काम कार्य गर्नुभएको छ भने चाहिँ I have just, जस्तो I have just eaten, मैले भर्खरै खाएको छु हैन। I have just even, I have just gone, म भर्खरै त्यहाँ गएको छु। ओके, तपाईँलाई कुनै काम रिसेन्ट एक्सनको बारेमा चाहिँ भर्खर भर्खर धेरै टाइम बितेको छैन, तर भर्खर भर्खर गर्नुभएको छ भने I have just. Okay, I don't think, मलाई लाग्दैन। I don't think for polite disagreement, यसमा तपाईँले चाहिँ आफ्नो डिसएग्रिमेन्ट, जस्तो तपाईँ त्यस कुरामा चाहिँ स्वीकार हुनुहुन्न, अग्री हुन्न, सहमत हुनुहुन्न, असहमत कुरा तर नम्र तरिकाले चाहिँ हैन बोल्नु पर्यो। Okay, I don't think it's true, मलाई लाग्दैन कि यो सत्य हो हैन। I don't think it's true, तपाईँ एकदम नम्र तरिकाले चाहिँ कसैको कुरामा चाहिँ असहमत जनाउनु पर्यो भने चाहिँ तपाईँले यसको प्रयोग गर्न सक्नुहुन्छ। I don't think भनेर, मलाई लाग्दैन कि त्यो सत्य हो। I don't think it's true. I am afraid that, म डराउँछु कि हैन। Politely giving a bad news, giving bad news, जस्तो I am afraid that we are late, मलाई डर छ कि हामी ढिला भयौँ। I am afraid that we are late. I haven't yet, I haven't yet, मैले अझै गरेको छैन। To talk about incomplete actions हैन, तपाईँले चाहिँ कुनै पुरा नभएको चाहिँ कार्यको बारेमा कुरा गर्दै हुनुहुन्छ हैन। सो तपाईँले त्यसको लागि I haven't yet, I haven't finished yet, मैले अझै सकाएको छैन। I haven't finished my homework yet, मैले मेरो गृहकार्य अझै सकाएको छैन हैन। जुन तपाईँले चाहिँ यो इन्कम्प्लिट एक्सनको लागि चाहिँ यसको प्रयोग गर्ने। Would you like, would you like, के तपाईँलाई चाहिन्छ? तपाईँले कसै नम्र तरिकाले चाहिँ अफर प्रस्ताव गर्नु पर्यो कसैलाई चाहिँ, तपाईँलाई के चाहिन्छ त भनेर सोध्नको लागि चाहिँ। Would you like some tea, would you like some coffee हैन, के तिमीलाई चिया चाहिन्छ, तपाईँलाई कफी चाहिन्छ। ओके, मे I, के म गर्न सक्छु? यो फर्मल रिक्वेस्ट भनेको चाहिँ may I, may I come in, के म भित्र आउन सक्छु? May I come in.
I prefer भनेको मलाई बढी मनपर्छ, एकदम प्राथमिकता बताउनु पर्यो भने जस्तो I prefer tea over coffee, मलाई चिया कफीभन्दा बढी मनपर्छ। ओके, मलाई चिया भन्दा के त चिया कफीभन्दा चिया बढी मनपर्छ। सो दुईवटा कुरामा चाहिँ तपाईँले चाहिँ एउटालाई प्राथमिकता दिनु पर्यो भने चाहिँ I prefer. I feel like, मलाई जस्तो लाग्छ, to express mood or desire, आफ्नो इच्छा मुड जुन तपाईँको दिमागमा आउँछ नि यस्तो भनेर चाहिँ, सो त्यसको लागि चाहिँ I feel like sleeping, मलाई सुत्न मन लागेको छ। I feel like sleeping. I am in the mood for, म को मुडमा छु, टु एक्सप्रेस करेन्ट फिलिङ, तपाईँ भर्खरको तपाईँ के कस्तो मुडमा, तपाईँलाई के गर्न मन लागिरहेको छ त, हुन्छ नि एउटा मुड हैन, खेल्न मन लागिरहेको छ, खान मन लागिरहेको छ कि, सो तपाईँ भर्खरको करेन्ट फिलिङको बारेमा तपाईँले एक्सप्रेस गर्नु पर्यो भने चाहिँ जस्तो I am in the mood for a movie, म फिल्म हेर्ने मुडमा छु। I am in the mood for a movie. I just want to, म केवल गर्न चाहन्छु। Okay, to clarify your simple intention, तपाईँ एकदम सिम्पल इन्टेन्सनको बारेमा चाहिँ कसैलाई भन्दै हुनुहुन्छ, म केवल यो गर्न मात्रै चाहन्छु। जस्तो I just want to relax, म केवल आराम गर्न चाहन्छु। I just want to relax. I have heard that, मैले सुनेको छु कि। I have heard that for sharing information. Okay, I have heard that. I have heard that he left, मैले सुनेको छु कि ऊ गएको छ, ऊ निस्केको छ। I have heard that he left. I can help you, म तिमीलाई सहयोग गर्न सक्छु। तपाईँले चाहिँ कसैलाई यस्तो यो काममा चाहिँ म सहयोग गर्न सक्छु भनेर बोल्नु पर्यो। I can help you, जस्तो I can help you clean up, म तिमीलाई सफा गर्न मद्दत गर्न सक्छु। I can help you cook, म तिमीलाई खाना पकाउनमा सहयोग गर्न सक्छु, हैन बोल्नु पर्यो भने चाहिँ आफ्नो सहयोगको अफर प्रस्ताव गर्दाखेरि चाहिँ। I'll be back, I'll be back भनेको म फर्कनेछु। I'll be back to say you'll return, तपाईँ कति बेला त म फिर्ता हुन्छु, रिटर्न हुन्छु भनेर बोल्दाखेरि चाहिँ I'll be back soon, म चाँडै फर्किनेछु। I'll be back soon. I'm excited to, I'm excited to, म गर्न उत्साहित छु, टु सो एक्साइटमेन्ट, तपाईँको कुनै उत्साह हुन्छ नि, एक्साइटेड हुनुहुन्छ गर्नको लागि चाहिँ। So I'm excited to meet you, म तिमीलाई भेट्न उत्साहित छु। I'm excited to meet you. I am not feeling, म महसुस गरिरहेको छैन, to talk about health or mood, तपाईँको आफ्नो स्वास्थ्यको बारेमा, मुडको बारेमा हैन, तपाईँले मैले चाहिँ राम्रो महसुस गरिरहेको छैन हैन। So I am not feeling well, I am not feeling well, म ठिक महसुस गरिरहेको छैन। I thought you, I thought you, मैले सोचेँ कि तिमी हैन, so surprise or expectation. Okay, जस्तो I thought you were coming, I thought you were coming, मैले सोचेँ तिमी आइरहेको थियो, आउँदै थियो। I thought you were coming.